सबैलाई जय मसीह। हामी चाहिँ यहाँनिर अहिले यो हामी आज फ्राइडेको दिन, आज शुक्रबार रहेको छ र भोलि विशेष शनिबारको निम्ति चाहिँ हामी
भोलि स्याटरडेको दिन शनिबार रहनेछ।
भोलि शनिबारको लागि चाहिँ हामी क्वायर अभ्यासको लागि पावल, मेरो भान्जा पावल, अनि त्यसो चाहिँ हामी जाँदैछौँ। यहाँ हाम्रो मण्डलीको बाटो चाहिँ यस्तो, हाम्रो घरबाट आउने बाटो चाहिँ अहिले चाहिँ हामी यो सर्टकट बाटो आएको। सर्टकट बाटो चाहिँ यो गोरेटो बाटो हुँदै आउनुपर्छ क्या। अनि अहिले यो बाटो यस्तो प्रकारको छ होइन, जुगै हो, खोला पनि छ, एउटा खोल्सा पनि छ। हामी डाँडा काँडा कटेर होइन, माथि हेर्नुहोस् है त, त्यो उता डाँडा छ नि, त्यो डाँडाबाट माथिबाट हुँदै ओह्रालो झर्दै झर्दै आयो। अनि यहाँ पावल चाहिँ डराइ डराइ यो पावल उताबाट आउँथे होइन, अहिले चाहिँ यहाँ जुका लाग्छ भनेर जहिले उताबाट आउँथ्यो, आज चाहिँ यो छिटो बाटो भनेर मैले यताबाट लिएर आएँ होइन। अनि एल्ना उताबाट आउँदैछ। अनि अस्टिन भाइहरू, राजीव भाइ, वीर भाइ, पूजा बहिनी, सन्ध्या, रेबिका, एल्नाहरू आउँदैछन् होइन। अनि आज विशेष भोलिको सेवाको लागि चाहिँ विशेष तयारीको निम्ति चाहिँ क्वायर अभ्यासको निम्ति चाहिँ हामी जाँदैछौँ। अनि यो बाटो चाहिँ धेरै अब मान्छेहरू नहिँडेर हो क्या अरे, बर्खा अब पानी यो वर्षको बिचको समयमा पनि अब अहिले चाहिँ यो पानीहरू परिरहेछ होइन। अनि हामी चाहिँ जाँदैछौँ सिक्ने कुरामा। हाम्रो मण्डली भवन चाहिँ त्यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पानी परेर सबैतिर हरियाली टाइपमा यसरी देखिएको छ है। यहाँनिर उताबाट मेन बाटो चाहिँ उताबाट छ, रोडको छेउमा कनेक्ट भएको छ। यहाँ चाहिँ हामी चर्चको पछाडिबाट हामी जाँदैछौँ। बाटोहरू यस्तो छ। अनि अहिले चाहिँ ठ्याक्कै हामी चर्चमा आइपुग्यौँ। अब म चाहिँ एकछिन यहाँ खुट्टा धुनु पऱ्यो, यो उसले गरेर खुट्टा धुनु पऱ्यो। यो फोहोरहरू भयो होइन, यो बाटोमा आउँदाखेरि यो होइन, यहाँनिर होइन छ हाम्रो भाइहरू माथि आइसक्नु भयो जस्तो आइसक्नु भइसकेको छ कति भाइहरू। अनि म महान प्रभुलाई महिमा।
मेरो नाम मगाउँछ हालेलुया।
त्यो होला जस्तो। स्वर्गीय पिता गाइदिनु, स्वर्गीय।
स्वर्गीय पिता गाइदिनु। स्वर्गीय पिता, पवित्र
स्लो भयो। अलिकति छिटो ल।
यही गरी सुरु गर्छ। सुरुमा पियानो, अनि त्यसपछि ड्रम र गिटार, अनि त्यसपछि सेकेन्ड, अनि लास्टमा हाम्रो गाउँहरूले गयो प्रभुलाई। एउटा गीत गाएर फिल गरेर हाम्रो हृदयमा हेलो, हेलो, हेलो। ल ल ल, सबैजना उता ल, 5 मिनट समय चाहिँ सबै कुराहरू बिर्सेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। कुन गीत गाएर भने हामी महान प्रभुलाई महिमा भन्ने गीत गाउँदै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। रेउका रेउका ल, महान प्रभुलाई ल। सबैजना हामी एकदम आँखा बन्द गरेर हामी प्रार्थनामा सरिक हुँदै ल ल ल, सबैजना रेडी। हामी सबैजना यस समय चाहिँ आँखाहरू बन्द गर्दै हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। जो परमेश्वर हाम्रो बिचमा हुनुहुने जीवित परमेश्वर हुनुहुन्छ, अनि साँच्चै नै उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, अनि सबै कुराहरूलाई बनाउनु हुने, सृजन हुने चाहिँ उहाँ हुनुहुन्छ। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुने एकमात्र रक्षक, एकमात्र जीवित परमेश्वर हुनुहुन्छ अनि महान हुनुहुन्छ। आउनुहोस्, हाम्रो महान प्रभुलाई हाम्रो सारा हृदयबाट, हाम्रो सारा हृदयको अन्तस्करणहरूबाट प्रभुलाई हामी आराधना चढाउनेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको सहारा, हालेलुया, होसन्ना।
हुनुहुन्छ। प्रभु, आज हाम्रो बीचमा विराजमान हुने प्रभु हुनुहुन्छ। अनि उहाँको प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद चढाउँदछौँ। तपाईँ चाहिँ को छ प्रभु? तपाईँ सबै कुराहरूभन्दा उच्च हुनुहुन्छ प्रभु। अनि तपाईँले आज हामीलाई आनन्द दिनुहुने, आज हामीलाई शान्तिमा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्छु, जुन शान्ति चाहिँ संसारले दिए जस्तो शान्ति होइन, तर प्रभु तपाईँले आज हामीलाई अनन्तको शान्ति अनि अनन्तको आनन्द तपाईँले हामीलाई दिनुभएको छ, जुन हाम्रो हृदयभित्र तपाईँले राखिदिनु भएको छ। प्रभु, तपाईँलाई आराधना, तपाईँलाई महिमा। हामी कुनै पनि कुराको फिक्री गर्दैनौँ प्रभु, हामी कुनै पनि कुराको चिन्ता गर्दैनौँ, तर हाम्रो भरोसा येशू तपाईँमा राख्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। येशू, तपाईँलाई धन्यवाद। यस प्रभु, तपाईँलाई हामी यस समय आराधना गर्दछौँ। तपाईँको नाउँ कति प्यारो नाउँ रहेको छ प्रभु। सबै नाउँहरूभन्दा उच्च नाउँ तपाईँको नाउँ रहेको छ प्रभु। तपाईँ आज हामी एक प्रत्येकलाई तपाईँ प्रेम गर्नुहुन्छ प्रभु। तपाईँ आज हामी एक प्रत्येकलाई औधी नै प्रभु वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ प्रभु। हाम्रो भविष्य रच्नुहुने परमेश्वर, हामीलाई बनाउनुहुने, हाम्रो निम्ति उद्देश्य बनाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई नै यस समय आराधना चढाउँदछौँ प्रभु। प्रभु, हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ प्रभु। हाम्रो जीवन नै तपाईँको सामु समर्पण गर्दछौँ। अनि प्रभु, तपाईँको सामु हाम्रो जीवन सुगन्धित धूप जस्तै बास्नादार भएको होस् प्रभु। प्रभु, अनि विशेष भोलि हुने आराधना सेवा तपाईँको हातमा सुम्पन्छौँ। पवित्र आत्मा, तपाईँको एनोइन्टिङ, तपाईँको अभिषेक, तपाईँको पूर्ण भर पनि हामीलाई दिनुभएको होस्। हाम्रा अपराधहरू मेटिदिनु भएको होस् प्रभु। हामी भोलिको आराधनामा तपाईँको जिउँदो प्रेजेन्स प्रभु बन्न सकेको होस् प्रभु। हामी त्यो माध्यमहरू बन्न सकौँ प्रभु। हामी यो प्रार्थना गर्दछौँ प्रभु। अब हामी छुट्दछौँ। भाइहरू जुन आफ्नो यात्रामा जानुहुँदैछ, अनि घरसम्म नपुगुन्जेलसम्म प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। र सबै आराधना, धन्यवाद येशू तपाईँलाई नै सुम्पन्छौँ, येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई चाहिँ बेसी।
माइक मागे जस्तो लाग्ने।
भाइको लागि प्रार्थना गर्नु। भाइको, राजीव भाइको लागि, के अरे, वीर भाइको लागि प्रार्थना गर्नु। मुखमा घाउहरू आएको छ, बोल्न
पाँचवटा घाउ भएको छ, भिटामिन बी कम्प्लेक्स अनि
केही छ त अरू प्रार्थनाको विषयहरू तपाईँहरूको? हामी सबै प्रार्थना गर्नेछौँ।
ल्याक।
घाउ हुँदा हुँदा पाकेको
सबैजना प्रार्थना गर्नु है त, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ होइन। अनि भाइको हातको लागि प्रार्थना गर्नु, अलिकति फ्लेक्सिबल हुन्छ। अरू हामी केही छ विषयहरू तपाईँको अरू? कम्ती छ? एल्ना, रेउका? हुन्छ, हामी सबै भाइको लागि विशेष अनि अस्टिन भाइलाई। जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ प्रभु। अनि यस समय हामी प्रार्थना गर्दछौँ प्रभु, विशेष गरी वीर भाइको लागि प्रार्थना गर्दछौँ प्रभु। भाइको जुन यो, उहाँको जुन यो मुखमा प्रभु जुन घाउहरू आएको छ, परमेश्वर पिता तपाईँ जान्नुहुँदछ, हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो छोरालाई पूर्ण रूपमा तपाईँले त्यो घाउहरू, त्यो जुन जो घाउहरूबाट प्रभु तपाईँले पूर्ण रूपमा चङ्गाई गर्नुभएको होस् प्रभु। तपाईँमा चङ्गाई गर्ने अधिकार र शक्ति रहेको छ। तपाईँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो छोरालाई यसै गरी छुटकारा दिनुभएको छ। त्यो सबै घाउहरूलाई येशूको नाममा हटिजाने आज्ञा गर्दछौँ र प्रभु बोल्नलाई अझ जुन असहज भइरहेको छ प्रभु, तपाईँले यसै गरी कम्प्लिटली प्रभु तपाईँले छुनु भएको छ, तपाईँले पूर्ण चङ्गाई भइसक्नु भएको छ प्रभु। हामी घोषणा गर्दछौँ। अनि अस्टिन भाइले जुन हात, जुन पियानो जुन प्ले गर्नको लागि जुन अप्ठ्यारो भइरहेको छ प्रभु, तपाईँले नि त्यो हरेक यो औँलाको प्रत्येक मांसपेशीहरूमा, ती प्रत्येक ब्लड सर्कुलेसनहरूमा प्रभु तपाईँको अनुग्रह रहेको छ प्रभु। अनि ती सबै कुराहरू एकदम आशिषमय प्रकारले अनि सहज तरिकाले बजाउनको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई भाइलाई सहायता गर्नुभएको छ प्रभु। अनि हामी जतिजना यहाँ छौँ, हामी एक प्रत्येकलाई पावल, आसमा बहिनी, अनि रेउका, एल्ना, अनि अस्टिन भाइ, अनि राजीव भाइ, वीर भाइ, म आफैलाई तपाईँको हातमा सुम्पन्छौँ। भोलि सम्पूर्ण आराधना तपाईँको हातमा सुम्पन्छौँ। हाम्रो सबै प्रार्थना सुन्नुभएको निम्ति तपाईँलाई सबै धन्यवाद व्यक्त गर्दछौँ येशू तपाईँको नाममा।
लस्सी सबैजना लस्सी।
अहिले चाहिँ हाम्रो भर्खरै यो अभ्यासहरू सिद्धिसकेको छ अनि हामीले यहाँ अस्टिन भाइ हुनुहुन्छ। ल अस्टिन भाइ, के छ तपाईँको थोरै केही बताइदिनुहोस् न ल। सबैले आफ्नो आफ्नो ल पालै पालो है त।
ठिक छ।
ठिकै छ भनौँ। परमेश्वरको सेवा गरियो, भजन गीत गाइयो, रमाइलो भयो, सबैजनाको भेट भयो एन्ड फाइनल्ली घर जाँदैछौँ।
भोलिको सेवामा चाहिँ एकदम
भोलिको सेवामा जोसले एकदम
सबैजना आइदिनु हुन अनुरोध गर्दछौँ।
सबैजना। सबैजना।
ल पावल ल।
सबैलाई जय मसीह। हामी भोलि सँगै छ, भोलि सबैजना आइदिनु म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
अब ल आसु, अहिले चाहिँ यहाँनिर पानी परिराखेको छ। हामी चाहिँ अब घर जान आँटेको, पानी परेर ब्लक भएर बसेको छ। हामी चाहिँ यो चर्च चाहिँ यहाँनिर अहिले भित्र सबै बत्तीहरू बन्द गरिसक्यौँ अनि अरू भाइ बहिनीहरू चाहिँ गइसक्यो। अनि हामी चाहिँ यहाँनिर एकछिन वेट गरिरहेको छौँ पानी रोकिन्छ कि भनेर। हाम्रो चर्च।